गाईको खुर डबल जस्तो रहेछ हैन, लामो यहाँदेखि यहाँसम्म।
अगाडिकोले टेकेर फेरि पछिकोले टेकेको।
दुई ताली। अनि यो फेरि के त मान्छेको?
कुन चाहिँ?
यो त यो
मान्छेको पनि छ भने के गरे,
अघि त देखिएन खै।
गाईको चाहिँ सेम रहेछ त्यही हेरेर रहेछ।
ल यो गाईको खुर भएको ठाउँ भएको हेरेर नै खुर्कोट बनेको रहेछ है ठाउँलाई चाहिँ। यो चाहिँ पर्वत पाङ्गामा छ। मन्दिर चाहिँ कृष्ण मन्दिर जस्तो लाग्यो होइन, कृष्ण मन्दिर नै हो।
लोखर्केले रास गर्ने चाहिँ त्यहाँ छ। उता त उनी बनाएको छ कि
ए फेरि यहाँ छ क्या हेर्नु त,
लोखर्कै लोखर्को छ क्या, दुई तिनवटा छ।
यिनीहरू प्रसाद खानु आएको होला नि, पानी खानु आएको गयो।
तेल होला यो तेल
तेल हो, तेल
कुण्ड रहेछ।
भित्र पूजा गरेको। पानी नै रहेछ त्यो शिवलिङ्गमा, त्यहाँबाट तर्पण गरेको तल आएको रहेछ।
डाँडै दुर्लुङ हुँदै।
ए दुर्लुङबाट गयो भने त्योबाट सालिजा,
त्यहीबाट
सालिजा, लेकफाँट, के अरे ऊ के अरे के भन्छ
हजुर, लेकफाँट,
बनौँ,
बनौ, अनि त्यहाँबाट बाँसखर्का,
बाँसखर्का,
यहीबाट जान्छ,
लोप्रे।
लोब्रे।
यहीबाट जान्छ।
भन्नाले त्यो डाँडा डाँडा छ बाटो कि कता छ?
डाँडै छ बाबु, डाँडै।
डाँडा डाँडै।
ऊ माथि त्यो यस्तो चौर जस्तो देखियो नि, हो त्यहाँबाट ठ्याक्कै ऊ अहिले सेतो घर देखियो नि, हो त्यहाँबाट शिविर ऊ बाटै देखियो ऊ।
हजुर हजुर माथि। हजुर हजुर छ छ छ छ ल।
यसबाट नि कताबाट जान्छ फेरि?
यसबाट त यस्तो जान्छ, हललेबाट।
योबाट
ल सबै बाजुङ उतापट्टि हो, देवपुर अलि उतापट्टि हो।
हजुर।
म त जम्मै घुमेको भएँ।
दुर्लुङ म त यता
दुर्लुङबाट जान्छ डाँडे गमना हुँदै, त्यो पर थियो नि।
त्यहाँ दुर्लुङमा कुन जाति धेरै छन् बाबु?
यस सुन्नुहोस् कुरो, पहिला गुरुङहरू थिए, मगर कसुरी भन्ने ठाउँमा थिए, अलिकति मगर। दुर्लुङमा गुरुङ थिए, क्षेत्रबहादुरको पाला गुरुङ थिए। अहिले गुरुङ जाति सबै पोखरा, पोखरा काठमाडौँ गए। अहिले घर खाली छन्, बिल्डिङ खाली छन्। अहिले त्यहाँ के अरे बिकाहरू अलिक धेरै छन्।
त्यहाँ
कामीहरू क्या। हजुर, 2200 2300 कति राजा हो त्यहाँ बस्नुभएको रे।
2200 2300 को पालामा
त्यहाँ ओखल, धान कुट्ने ओखल का, धान काट्ने, धानका थिच्ने ओखल, अनि त्यसलो तपाईँको सबै कुरो त्यहाँ छ। अहिले पनि तपाईँलाई दृष्टि देखाउनु थियो, अहिले जाने कुरै भएन।
भएन भएन,
ऊ त्यो माथि क्या सबै छैन नि।
त्यो माथिको डाँडामा।
हजुर, ऊ माथि माथि नाङ्गो होइन त रातो छ नि, रातो त के छ नि,
हजुर हजुर
हजुर हजुर, त्यो रातो त्यो डाँडा
हो त्यहाँ।
देखियो देखियो रातो बाबु।
हो एकदम
हजुर।
त्यो चारै चारै दिशा यस्तो छ अरे क्या बाटा, चारै चारै त्यो लास्टमा होइन
पलटिन्छ त्यहाँ, चारै दिशा यही हो।
यो वन रे क्या।
बाबु त्यो रातो ऊ रातो देखिएको छ नि थाप्लामा, त्यो
त्यो रातो रातो
हजुर हजुर।
सबै पलटिङ छ।
त्यो बिच बिचमा त्यो रातो रातो छ नि, त्यो
यहाँको तलको रातो कि माथि धुरीको रातो?
ऊ माथि डाँडाको रातो, त्यो दुईटा तलतिर सानो उपरतिर ठुलो देखिएको छ नि,
माथिको डाँडाको रातो।
हजुर हजुर हो।
ए त्यहाँ माथि।
हो त्यो।
अनि फेरि यसको पुरो चारै पलटिङ यस्तो रहेछ क्या फेरि यो।
उहाँ माथि।
यो चारै पलटिङ यस्तै हो, उता पनि यस्तै, यता पनि यस्तै, यता पनि यस्तै, ठ्याक्कै समीकोट हो।
पुरा घना जङ्गल रहेछ क्या यो त,
घना जङ्गल छ, जम्मै सालै साल यता आउनुहोस्, सालै साल हो।
सालै साल।
यता यो समीकोट हो।
हजुर।
यो तलबाट गाडी मोटरबाट आइरहेको छ नि अर्मदीबाट, त्यसभन्दा माथि छमर्के, त्यो पल्लो छमर्के, त्यहाँबाट त छमर्केको वन,
हजुर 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 समर्के।
समर्केको
छमर्केको वन। यो काठ मुक्तिनाथ लगेर चाहिँ झ्यालढोका बनेको
हजुर
यो काठबाट सालको काठ मुक्तिनाथ।
यो यहाँबाट सालको। अहिले पनि छन् मुक्तिनाथमा।
हजुर हजुर
म त जान्दा गएको छु। यता चाहिँ त्यो सालका चाहिँ धमिरो लाएर धमिरोले सिद्धाएको, तर त्यो गावीले छ।
हजुर
सालको त अब बिजुलीको खम्बा पनि बनाउँछ नि होइन?
बिजुली खम्बा त सालाको खासै बनाउन्न,
अरू केसको बनाउँछ त?
उसको के अरे के को बनाउँछ त बिजुली खम्बा
बिजुलीको खम्बा पनि धेरै युज गरेको देखिन्छ कि।
देखिएको थियो, त्यो सालैको हो।
हजुर
सालै। त्यसो भए समीकोट भन्छ यसलाई होइन?
यसलाई समीकोट, पल्लो छमर्के।
समीकोट।
यो खुर्कुट 2 नम्बर वार्ड,
चोर लाग्ने
हजुर
चोर लाग्ने
ऊ पाङ चाहिँ 1 नम्बर वार्ड, सुन्नुभयो त?
हजुर।
हजुर हजुर हजुर।
कुनपा 1 नम्बर वार्ड, यो 2 नम्बर, ऊ के अरे दुर्लुङ, दुर्लुङ 3 नम्बर
2 नम्बर दुर्लुङ।
दुर्लुङ चाहिँ त्यो यो त्यो चाहिँ दुर्लुङ।
वार्ड।
कस्तो पारा छ होइन? यहाँ त उता उता गइएछैन। त्यो पहिलो पहिलो
हजुर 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 हजुर।
फेरि माथि देखियो नि 2-3टा घर माथि त्यो लेकमा हो, त्यो जुके पानी, त्यसपल्टि त्यसको तपट्टि बनाऊ।
जुगे पनि भनौँ।
बनाउ।
यो टोरे, टोरे लेक, यहाँ हिउँ पर्थ्यो, अहिले हिउँ पर्न छोड्यो।
यहाँ पनि पर्दैन है हिउँ।
यहाँ हिउँ अब एक वर्ष चाहिँ गङ्गातिरसम्म हिउँ परेको थियो,
हजुर हजुर।
हजुर हजुर हजुर
अहिले परेको छैन। हजुरले जान्नुहुन्छ होला।
हजुर हजुर।
र चाहिँ यो सबै यो टोरे,
एक वर्ष त खोलातिर जोडेको हो।
यो टोरेको लेक। यता दुर्लुङ, दुर्लुङ हेर्नुहोस्, सबै दृष्टि हो। यो देखिने गाउँ जति खुर्कुट हो।
यो देखिन्छ जति खुर्कोट।
ऊ कोट माथि हो, त्यो रातो घर छ नि त्यो कोट हो, खुर्कुट कोट।
हजुर हजुर।
खुर्कुट।
ऊ पाङकोट हो, त्यो सल्लीभन्दा माथि।
सल्लरीभन्दा माथि पाङकोट।
दुर्लुङ कोट यता यता हेर्नु त, दुर्लुङ कोट हेर्नु, त्यो टावर छ नि दुर्लुङ कोट, त्यो
हजुर हजुर।
टावर।
ऊ माथि रहेछ टावरै।
टावर भयो।
त्यसको नमस्तेको टावर हो।
टेलिफोन।
मान्छे उभिने टावर होला।
होइन, नमस्ते टावर हो।
नमस्ते टावर।
नमस्ते।
सबै तपाईँहरूलाई दृष्टि देखाइदिएँ।
हजुर
हजुर हजुर, धन्यवाद।
अब यता हेर्नुहोस्, बागलुङ हेर्नुहोस्, भकुन्डे हेर्नुहोस्, तितौरे हेर्नुहोस्।
हजुर। ल
तितौरे चाहिँ ऊ के अरे के भन्छ यता
पाङ।
पाङ त यो पाङै भयो।
पाङ त यो भयो नि।
पाङै पनि हो।
यता भकुन्डे हेर्नुहोस्, यता पाउजा हेर्नुहोस्, यता ऊ यता चाहिँ बलेवा हेर्नुहोस्, एयरपोर्टको फोटो खिच्ने हो, त्यो सल्ली हो एयरपोर्टको फोटो खिच्ने।
यो पारीको। ऊ वहाँनिर रहेछ नि,
ऊ उहाँ त्यो यो त्यो गाडी गएको छ नि, त्यो देखिन्न, सल्ली छोपिएको छ।
देखिन्छ। हजुर
अहिले ऊ प्लेन चल्दैन, नगरपालिकाले पैसा हाल्न सकेन, बागलुङ नगरपालिकाले।
हजुर।
दर्जी छोडेछन्।
दिल नबस्ने हो रे त्यता। पाँच सयको पछाडिबाट।
मेरो बाबु
हो, स्यो बसेको ठाउँमा खतरा हुन्छ नि।
खतरा हुन्छ, समाजसेवी नै हो नि। अब एउटा सुन्नुहोस् कुरो भन्दाखेरि, सबै कुरो भन्दाखेरि मैले यता आउनु बाबु, यता हुन्छ, यता हुन्छ छोरा।
होइन, म यहीँ बस्छु।
म 75 वर्षको भएँ, 18 वर्षबाट पञ्चायतमा राजनीति गरेँ, छुटाउनु भयो। सब मैले मलाई मुस्ताङले चिन्छ, म्याग्दीले चिन्छ, बागलुङले चिन्छ, पर्वतले चिन्छ, काँचीले चिन्छ। यो मैले गफै गरेको होइन, मेरो मोबाइललाई खिचेर ठ्याक्कै सोधे हुन्छ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम गोपाल, गोपाल परियार।
हजुर।
म जमाई नै हो, तर चाहिँ राम्रो काम गरियो अहिलेसम्म। कसैको एउटा खुर्सानी क्या बाबु, के भन्छ यसरी खुर्सानी यस्तो गरेर टिपिएन, अहिले पनि परमेश्वर भनेर भन्छ।
समाजसेवा गर्नुभयो, अब गाउँलेहरूलाई चाहिँ अब सेवा दिनुभएको छ, राम्रो काम गरेको समाजसेवा स्वाभाविकै हो,
यो भनेको नै ठुलो एउटा धर्म नै हो।
होइन, हिमालय मावि 2 नम्बर वार्ड, तल 1 नम्बर वार्ड, फेरि यो देखिने 3 नम्बर, यो
धर्म हो।
यो चाहिँ 3 नम्बर।
माथि बगैँचाको माथि 4 नम्बर वार्ड, यो 5 नम्बर वार्ड पञ्चायतको
पञ्चायतको।
पहिले गाविसको, पहिले गाविसको।
खाने हो, पहिला गाविसको पञ्चायतको।
पञ्चायतको।
अनि त्यहाँबाट चाहिँ त्यो हेर यो बिल्डिङ देखियो नि, यो 6 नम्बर, उपल्लो 7 नम्बर।
म पनि स्थानीय हो क्या।
नमस्कार नमस्कार। अनि 9 नम्बर भनेर माथि तपाईँहरू आइदिनु भयो, यहाँ दृष्टि देखिदिनु भयो, धेरै आभारी भएँ म।
अलि पहिला आएको स्थानीय। ल ल, दुई त पञ्चायतको त।
नमस्कार नमस्कार। पञ्चायतमा प्रधान पञ्च हुनुभएको थियो कलानी दाई हुने बेला, कलानी दाईका गुप्ते बाबुका अहिले नेपाली काँग्रेसको ऊ छन् नि सचिव गुप्त नीति कोलानी हुने बेला हुनुभयो होला,
हजुर। त्यति बेला धेरै वर्ष पुगेन, अब छिट्टै बदल घोषणा भयो।
हरिप्रसाद कलानिधि।
बदल घोषणा हुनुभन्दा पहिला अब जे होस् प्रधान पञ्चलाई वन मुद्दा लगाइदिएर मैले प्रधान पञ्च चलाउनु पऱ्यो। त्यहाँबाट
ल ल ल भन्नु भन्नु भन्नु।
त्यही बेला बलेश्वर त्यो अहिले त्यो बेलाहरू गएछ। अब त्यति बेला त्यो सुक्यो, त्यहाँबाट त्यसलाई लिलाम गर्ने भनेर सूचना टाँसियो। त्यहाँबाट 15 दिनपछि त त्यो फेरि पलायो। अहिले जथातथै छ।
हो क्या? र चाहिँ मैले बाबुहरूलाई भन्दैछु, मभन्दा सबै कमाइकै हुनुहुन्छ तपाईँहरू, म 75 वर्ष भइसकेको छु। र चाहिँ किन भन्नुहुन्छ भने सबै बाबुहरू हुनुहुन्छ, होइन एकछिन सुन्नु न, बाबुहरू हुनुहुन्छ, ज्यान्जी हुनुहुन्छ, अथवा ज्यान्जी त अहिले आएको हो,
दुईजना बाबुहरू चाहिँ जेनजी नै देखियो।
भावनाले जेसुकै भयो भने उमेरले जेन्सी नै हुन्छ।
ज्यान्जी नै हो, ज्यान्जी त अहिले आएको हो, ठिकै छ, ज्यान्जी आउनु पनि राम्रो कुरो हो। तर ज्यान्जीले के र मैले सबै कुरो भन्दाखेरि उहाँले भन्नुभयो, उहाँ प्रधान पञ्च हुनुभयो, सुन्नुभयो, सबै हुनुभयो, म क्षेत्रीय सदस्य भएँ पर्वत जिल्लाबाट। र चाहिँ ज्यान्जीहरूले सकारात्मक काम गर्न सक्नुभएको छैन। यही।